पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बाराक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेनकाल 25औं दिनको यात्रामा फल फलाउनु। रुत 1 अध्यायको 15 देखि 19, भजन सङ्ग्रह 65, गलाती 5 अध्यायको 19 देखि 23। त्यहाँ कोही कोही थिए जसले येशूलाई ती गलिलीहरूको बारेमा बताए जसको रगत पिलातसले तिनीहरूले चढाउने बलिमा मिसाएका थिए। येशूले जवाब दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गलिलीहरू अरू सबै गलिलीभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु, तर पाउँदिनँ। त्यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसले अझ 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। लुका 13 अध्यायको 1 देखि 9। येशू र उहाँका चेलाहरू यरूशलेममा हुँदा उहाँलाई केही गलिलीहरूको हत्या भएको जानकारी थियो। तिनीहरूले बलि चढाइरहेका थिए। पिलातसले अचानक तिनीहरूमाथि हमला गरे र तिनीहरूको हत्या गरे अनि तिनीहरूका रगत तिनीहरूले बलि चढाएको पशुहरूको रगतसँग मिसाइदिए। येशूले दिनुभएको जवाफले ती मानिसहरूप्रति भएको मानिसहरूको मनोवृत्ति स्पष्ट पर्यो। येशूले अर्को घटनाको कुरा पनि गर्नुभयो, जुन बेला सिलोआमको धरहरा ढल्दा 18 जना व्यक्ति त्यसद्वारा मिचिएर मारिएका थिए। यसो भन्नुहुँदा येशूले हामीलाई मानिसहरू पापकै कारणले मात्र नमरेर अरू विभिन्न कारणले विभिन्न प्रकारले मर्छन् भनी भन्नुभयो। मृत्यु कस्तो प्रकारले भयो भन्ने कुरा अनुसार को धेरै पापी हो भनी भन्न सकिँदैन। यो आफैलाई ठिक देखाउने उपाय पनि होइन। येशूले स्पष्ट भन्नुभयो, पश्चाताप गर्दैन भने सबै जना नाश हुनेछन्। मानिसहरू पापको निम्ति पश्चाताप नगर्दा नाश हुन्छन्। पाप यस्तो कुरो हो जसले हामीलाई परमेश्वरले अलग गराउँछ। त्यसकारण हामीलाई पापदेखि फर्काउन परमेश्वरमा आउने आज्ञा दिएको छ। यदि हामीले पश्चाताप गऱ्यौँ भने मात्र हामीले क्षमा पाउनेछौँ। पश्चाताप गऱ्यौँ भने हामी परमेश्वरको प्रेम त्यसको पूर्णतामा अनुभव गर्नेछौँ। हामी परमेश्वरमा रहनु र फल फलाउनुभन्दा अघि पश्चाताप गर्दछौँ। हामीले पश्चाताप गऱ्यौँ भने मात्र ईश्वरीय फल फलाउन सहायता गर्नको निम्ति पवित्र आत्माले हामीभित्र काम गर्न सक्नुहुन्छ। आत्मिक फल फलाउने महत्त्वपूर्ण कुरालाई बाइबलमा बारम्बार जोड दिएको छ। विशेष महत्त्वपूर्ण कुरा यो छ कि फल फलाउन नसक्ने कुरा परमेश्वरको दण्डसँग सम्बन्धित छ। यसैले बाँझो अन्जिरको बोटको दृष्टान्त भन्दा यो सम्बन्धबारे बताउनु भएको छ। यो फल खोजी गर्ने व्यक्तिको कथा हो। त्यसका मालिक फल खोज्न आउँदा त्यसमा एउटै पनि थिएन। अप्रसन्न बनेका मालिकले मालीलाई त्यो बोट काट्ने आदेश दिए, किनकि फल फलाउनुको साटो त्यसले जमिन ओगटेर मल जल मात्र चुस्ने थियो। तर मालीले अझ एक वर्ष पर्खिदिने बिन्ती गरे। उसले मालिकलाई त्यो बोटलाई फल फल्ने बनाउनको निम्ति गर्नुपर्ने सबै कुरा उसले गर्नेछु भनी भन्यो। एक वर्षको अन्त्यमा यदि त्यो बोटले अझै फल नफलाएर मालिक कहाँसँग त्यो बोट काट्ने पुरा अधिकार हुनेछ। परमेश्वर हामी सबैप्रति धैर्यवान हुनुहुन्छ। उहाँ कोही पनि नाश नहोस् भन्ने चाहनुहुन्छ। सबैजनाले पश्चाताप गरून् र फल फलाउन् भन्ने उहाँ चाहनुहुन्छ। फल फलाउनु हुनेले तपाईँमा परमेश्वरको पूर्णता भएको झल्काउँछ। उहाँलाई अझ बढी खोज्नुहोस्, अझ बढी पूर्ण रूपमा उहाँतिर फर्कनुहोस्। उहाँका निम्ति अलग गरिएको व्यक्ति झैँ जिउनुहोस्। प्रसिद्ध वक्ता D.L. मुडीले भनेको छन्, मैले फल फलाउने त्यस्तो क्रिस्चियन कहिले पनि देखेको छैन जो बाइबलको विद्यार्थी होइन। के तपाईँ दुष्टता त्याग्न तयार हुनुहुन्छ? हामी किन स्वधर्मी बन्न खोज्दछौँ? मानिस यसमाथि हामी किन कसरी विजय पाउन सक्छौँ? के हामी त्यस परमेश्वरलाई चिन्छौँ जसले हामी तपाईँका फर्की आउँ भनी पर्खिरहनु भएको छ? के तपाईँ आत्मिक फल फलाउनको निम्ति पवित्र आत्मालाई आफूभित्र काम गर्न दिनु चाहनुहुन्छ? हामी कुन कुन प्रकारले खराबीमा लागिरहन्छौँ त्यो पहिचान गर्नुहोस्। हामी आफ्नो मन र आत्मा परमेश्वरले खोज्नतिर लगाउँ, यसैले कि पवित्र आत्माले हामीलाई आत्मिक फल फलाउन सहायता गरून्। हे प्रभु, तपाईँले कति ठुलो उत्साह साथ हामी तपाईँकहाँ फर्केर आओ भनी पर्खिरहनु भएको छ भनी बुझ्न हामीलाई सहायता गर्नुहोस्। हामीले सधैँ तपाईँको साथमा रहन सहायता गर्नुहोस्। येशूको नाउँमा प्रार्थना गर्दछौँ, आमेन।